सो आज चाहिँ मैले the untamed भन्ने सिरिजलाई एक्सप्लेन गर्न थालेको है। यो चाहिँ one of the favourite drama हो मेरो चाहिँ। अनि यसमा चाहिँ नोभल पनि छ, The Grand Master of Demonic Power। कसैलाई यदि हेर्नु मन छ भने त्यसको ओरिजिनल भर्जन चाहिँ त्यसमा छ। यसमा चाहिँ कम्प्लिट छैन। यदि यो सिरिज हेरिसकेपछि मन पर्यो भने त्यो पनि हेर्न मिल्छ है। अब सुरु गरौँ। एपिसोडको स्टार्टिङमा चाहिँ ब्याटल फिल्ड देखिन्छ है। अनि ब्याकग्राउन्डको साउन्डमा चाहिँ के सुन्न सकिन्छ भन्दाखेरि चाहिँ जियाङ क्लान, जिन क्लान, ल्यान क्लान र निया क्लान नमिलेर यदि यिलिङ पेट्रियार्क वेइवेसियनलाई नमारेको भए त्यसको त्यस्तो डेथ हुने थिएन होला। त्यसलाई झन् दया गरेर जियाङ क्लानले एडप्ट गर्यो, तर त्यो त कस्तो डेभिल हुन निस्क्यो, कति स्वार्थी रहेछ भनेर मान्छेहरूले भनिरहेको हुन्छन् है। अनि उसलाई हामीलाई वेइवेसियनको फेस देखाइन्छ। अनि ऊ चाहिँ सबै क्लानको एगेन्स्टमा चाहिँ उभिएर फाइट गरिरहेको हुन्छ कि। अनि उसको आँखामा चाहिँ एकदम धेरै पीडा देख्न सकिन्छ है, रोइ पनि रहेको हुन्छ। अनि मान्छेहरूले चाहिँ एउटा ब्ल्याक कलरको चाहिँ स्टोनलाई क्याप्चर गर्न खोजिरहेको हुन्छन् कि। अनि त्यसलाई चाहिँ टाइगर एम्युलेन्ट भनिरहेको छन् है। त्यो भनेको एउटा किसिमको ताबिज हो है। अनि सबै मान्छेले त्यसलाई नै क्याप्चर गर्न खोजिरहेको हुन्छन्, तर कसैको एउटा हातमा आउने बित्तिकै अर्को मान्छेले आएर त्यसलाई मारेर फेरि त्यसलाई क्याप्चर गर्न खोजिरहेको छन् क्या। अनि त्यसैको लागि चाहिँ मान्छेहरूको बिचमा फाइट भइरहेको थियो। अनि यो फाइटहरूको बिचमा चाहिँ एक्कासी सबै फाइट चाहिँ फ्रिज हुन्छ है। अनि माथि बसेर वेइवेसियनले चाहिँ त्यो सबै हेरेर अनि आँखाभरि आँसु पारिरहेको हुन्छ। अनि त्यो चाहिँ एउटा भिरमा उभिएको हुन्छ है। अनि त्यो भिरबाट खस्न थाल्छ के। अनि त्यही बेलामा चाहिँ एउटा व्हाइट कलरको ड्रेस लगाएको ब्लडै ब्लड भएको ह्यान्ड आएर उसलाई पक्रिन खोज्छ के। अनि त्यसपछि त्यो ह्यान्डले चाहिँ तल खस्नुभन्दा अगाडि नै ठ्याक्कै वेइवेसियनको चाहिँ ह्यान्ड पक्रिन्छ के। अनि वेइवेसियन पनि मेरो ह्यान्ड कसले पक्रियो भनेर अचम्म मान्दै माथि हेर्छ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा व्हाइट कलरको ड्रेस लगाएको एउटा केटा देख्छौँ है। अनि त्यसपछि वेइवेसियनले हाँस्दै लान्चा भनेर नाम लिन्छ है। अनि त्यही बेलामा चाहिँ अर्को पछाडिबाट चाहिँ एउटा केटा पनि हातमा चाहिँ तलवार लिएर आइरहेको हुन्छ कि। अनि त्यसको नाम चाहिँ जियाङ चेन हुँदो रहेछ है। अनि त्यसले आएर चाहिँ त हेलमा जा भनेर चाहिँ तलवार हान्छ। अनि त्यो चाहिँ वेइवेसियन चाहिँ तल खस्छ। अनि माथिबाट चाहिँ दुईजनाले हेरिरहेको हुन्छन्। अनि यतिकैमा चाहिँ यो चाहिँ सबै स्टोरी टेलिङ भइरहेको हुँदो रहेछ। यो चाहिँ 16 इयर अगाडि भएको कहानीको बारेमा चाहिँ बताइरहेको थियो। अनि त्यस्तो फेमस एउटा पर्सन त्यति चाँडैको उमेरमा नै उसले सक्सेस पनि पायो, तर अनि उसको इन्डिङ पनि कस्तो नराम्रो भयो भन्दै एउटा मान्छेले चाहिँ स्टोरी टेल गरिरहेको हुन्छ। अनि उसले चिया खान्छ। अनि उसले चाहिँ स्टोरी चाहिँ सबै स्टुडेन्टहरूको अगाडि भनिरहेको हुँदो रहेछ है। अनि त्यहाँ मध्येमा चाहिँ एउटा केटालाई देखाइन्छ। त्यसको स्टुडेन्टको नाम चाहिँ ल्यानजिङ्गी हुन्छ है। अनि उतातिर चाहिँ एउटा स्याडो पनि देखिन्छ हामीले पर्दा पछाडि। अनि त्यो स्याडोलाई हेर्दै अनि त्यो स्टोरी टेलरले चाहिँ स्टोरी भनिरहेको हुन्छ। अब 16 इयर्स अहिलेसम्म पनि जियाङ चेङले चाहिँ उसको बडी भेटाउन सकेको छैन, सबै ठाउँमा खोजिसक्यो तर उसको बडी नै भेटेको छैन भनेर बताइरहेको हुन्छ है। अनि अर्को साइडमा चाहिँ हामीलाई चाहिँ ल्यान युवान पनि देखाउँछ, ल्यान सिन्ज्यू भन्दा पनि हुन्छ, ल्यान युवान पनि देखाउँछ है। अनि त्यो सबै इन्सिडेन्टले चाहिँ त्यो टाइममा चाहिँ पृथ्वी सबै हल्लाइसकेको थियो जस्तो टाइपको कुरा गरेर हुन्छ स्टोरी टेलरले। अनि भन्छ कि उसको बडी अहिले पनि भेटेको छैन, त्यही भएर चाहिँ उसको डेथ भयो भनेर नि भन्न मिल्दैन, ऊ फेरि वापस पनि आउन सक्छ के भनेको हुन्छ। अनि बाहिर चाहिँ पुरै अन्धकार हुन्छ कि, जताततै हावाहुरी लाग्न थाल्छ, सबै अन्धकार हुन्छ है। अनि एकदम धेरै उस अन्धकार हुन्छ। अनि तिनीहरूले राखेको तलवार पनि आफै आफै हल्लिन थाल्छ कि। बाहिर पनि हावाहुरी एकदम भइरहेको हुन्छ। अनि एउटा बौलाले चाहिँ आत्मा फेरि पनि आउँछ, आत्मा मरेको छैन, आत्मा फेरि पनि आउँछ भन्दै च्यान्ट गर्दै हिँडिरहेको हुन्छ है। अनि हामीलाई चाहिँ मो म्यानर्स भनेर चाहिँ देखाइरहेको हुन्छ है। मो क्ल्यान देखाउँछ। मो क्ल्यानमा चाहिँ त्यो एउटा रुम देखाउँछ है। अनि एउटा रुमभरि पुरै ब्लड नै ब्लड, अनि सबै च्यान्टहरू गरेको, सबै त्यहाँ चाहिँ केही तन्त्र यन्त्र गरे जस्तो देखिन्छ है। अनि सबै उसको च्यान्टहरू मात्र गरेको। अनि त्यहाँ चाहिँ एउटा मो चुयान भन्ने मान्छे चाहिँ बसिरहेको हुन्छ कि। अनि त्यो मो चुयान मान्छेले चाहिँ कसैलाई बोलाइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ एउटा फिगर जस्तो आउँछ है। अनि फिगर जस्तो अगाडि आएर उभिरहेको हुन्छ। अनि त को हो भनेर सोद्धाखेरि म मुस्यान, त हो म मुस्यान, अब तैँले मेरो बदला लिनुपर्छ, तैँले बदला लिनुपर्छ भनेर। अनि एक्कासी चाहिँ सबै कुरा बन्द हुन्छ। अनि फेरि म होइन, म होइन भन्दै त्यो चाहिँ त्यसले चाहिँ त्यो माथि चाहिँ उस गरेर के अरे स्पेल गरेर चाहिँ त्यहाँ चाहिँ वेइवेसियनलाई बोलाएको हुन्छ कि। अनि वेइवेसियन आउँछ है। अनि आएपछि चाहिँ ठ्याक्कै यतातिर चाहिँ त्यो मास्क पनि तल खसेको देखाउँछ। अनि मोमोसियनले चाहिँ तिमीले मेरो रिभेन्ज लिनुपर्छ भन्छ। अनि त्यही बेलामा चाहिँ त्यो मोसुयानको चाहिँ कजन आउँछ। अनि कजन आएर चाहिँ उसलाई पिट्न थाल्छ कि। अब मैले यसलाई चाहिँ मो युस्यान नभनेर वेइवेसियान नै भन्छु ल।
अनि त्यसपछि कजनले आएर पिटेर सबै लथालिङ्ग गरेर जे तेरो हो त्यो मेरो पनि हो भन्दै उसको सामान चोरी गर्न खोज्छ है। तर उसको रुममा चाहिँ पेपरहरूको अलावा केही पनि हुँदैन के। अनि उसलाई यत्तिकै पिटेर जान्छ। अनि त्यसपछि वेइ वेइसियान चाहिँ त्यहाँ के भइरहेको छ, म यहाँ किन छु जस्तो मानेर अनि अचम्म मानिरहेको हुन्छ। अनि उसले पिटेको पनि सहिरहेको हुन्छ कि के भइरहेछ, म किन यस्तो भएर बसिरहेको छु यहाँ भनेर भन्छ। अनि त्यसपछि त्यसको कजनले चाहिँ अब त कहिले पनि उतातिरको क्लानमा जान सक्दैनस्, आफ्नो सपना हेर्न छोडिदिए, जिन क्लानले तँलाई कहिले पनि एक्सेप्ट गर्दैन भनेरै भनिरहेको हुन्छ। अनि उसलाई चाहिँ त्यसको कजनलाई चाहिँ उसको मम्मीले बोलाउँछ है। अनि ऊ जान्छ। अनि बाहिर निस्केर वेइ वेइसियानले आफ्नो मुख धुन्छ है। अनि मुख धुँदै पानीमा हेरेर म युयान, तैँले मलाई किन बोलाइस्, तँलाई त साँच्चीमै कति धेरै प्रब्लम भएको थियो होला है, त्यही भएर नै तैँले मलाई चुज गरिस्, आफ्नो लाइफ नै सेक्रिफाइस गरेर तैँले मलाई चुज गरिस्, पक्कै पनि तेरो मनमा धेरै नै हेट्रेड हुनुपर्छ त्यो मान्छेहरूको खालि भनेर हुन्छ। अनि आफ्नो ह्यान्डमा हेर्छ। अनि त्यसको ह्यान्डमा चाहिँ चारवटा चाहिँ कट हुन्छ कि। अनि त्यो कट चाहिँ तब मात्र मेटिन्छ जब चाहिँ उसले चाहिँ त्यसको डेथ जसको कारणले उसलाई रिभेन्ज लिनुपर्ने हुन्छ नि, ऊ मान्छेलाई मारिसकेपछि मात्र त्यो चाहिँ स्कार चाहिँ मेटिन्छ भनेर उस गर्छ क्या, बुझ्छ। अनि त्यसपछि त्यो स्कार्सलाई हिल गर्नको लागि अब तिनीहरूलाई मार्नु नै पर्छ भनेर सोध्छ है। अनि त्यही बेलामा चाहिँ पछाडिबाट चाहिँ एउटा काम गर्ने मान्छे आउँछ। अनि उसले चाहिँ देख्छ कि म वेइ वेइसियान चाहिँ बाहिर हुन्छ। अनि आएर अनि फेरि त यहाँ के गर्दैछस् भनेर भनिरहेको हुन्छ। अनि तर वेइ वेइसियानले चाहिँ मलाई चिन्यो कि भनेर चाहिँ अनि डराइरहेको हुन्छ। अनि उसले चाहिँ म युयान भनेपछि ए मलाई चिन्या रहेनछ भन्ने हुन्छ है। अनि त्यसपछि वेइ वेइसियानले चाहिँ, वेइ वेइसियान सधैँ तैँले त मास्क लगाएर बस्थेस्, किन आज मास्क नलाइकन आएको, तँलाई के लाग्छ अब तँलाई जिन क्लानले एक्सेप्ट गर्छ? त जिन क्लानमा गएर आएदेखि त आफ्नो मुखमा कि त पाउडर लगाउँथिस् कि त मास्क लगाउँथिस्, आज चाहिँ किन लगाइनस्, किन तँलाई अब सेमफुल फिल हुन छोड्यो, के गरेथिस् र तैँले त्यहाँ त्यस्तो भनेर भन्छ। म जिन क्लानमा गएर आएदेखि त्यस्तो के भएर रहेछ भन्दै सोचिरहेको हुन्छ। अनि ऊ चाहिँ आफ्नो बाटो लाग्न थाल्छ है। त्यही बेलामा चाहिँ त्यो उस आएर त कता गएको हो, त यत्तिकै बाहिर हिँड्न पाउँदैनस् भन्दै उसलाई पिट्न थाले हुन्छ। अनि उसले चाहिँ त्यसलाई फ्रिज गरिदिन्छ के झन्। अनि उसको हातमा भएको पिनट पनि झिकेर खान थाल्छ। अनि त्यसपछि आज चाहिँ मो क्लानमा चाहिँ केही कल्टिभेटरहरू आएको रहेछन्। अनि कल्टिभेटरहरूलाई चाहिँ देख्ने बित्तिकै वेइ वेइसियानले चाहिँ अर्कोतर्फ फेस गरेर लुक्न खोज्छ के। अनि त्यसपछि तिनीहरू यहाँ किन आयो होला भन्दै सोचिरहेको हुन्छ। कल्टिभेटरहरू पनि यहाँ आएको छन् अनि मलाई मो युसियानले पनि यही टाइममा बोलाएको थियो, केही न केही त प्रब्लम भइरहेको छ भनेर अनि आफ्नो मास्क झिकेर जान्छ है। अनि उतातिर चाहिँ सबै कुराहरू मान्छेहरू चाहिँ त्यो मो क्लानको मान्छेहरू चाहिँ बसेर कुरा गरेर हुन्छन्। अनि कल्टिभेटरहरूलाई चाहिँ इभिल थिङहरूले चाहिँ हामीलाई एकदम परेसानी गरिरहेको छ, यहाँ सबै मान्छेहरू मरिरहेको छन् जस्तो टाइपको कुराहरू चाहिँ गरेर हुन्छ। अनि हजुरले चाहिँ तिनीहरूलाई मार्नु पर्यो, हटाइदिनु पर्यो यस्तो कुरा गरेर हुन्छन् है। अनि आफ्नो क्लानको बारेमा चाहिँ बढाइ चढाइ कुराहरू गरेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ अब वेइ वेइसियान चाहिँ आउँछ। अनि फेरि आएर तिमीहरूले मेरै बारेमा कुरा गरिरहेको छौ होला नि है भनेर हुन्छ। अनि फेरि तिनीहरूले त्यो म्याडमले चाहिँ त्यसलाई देख्ने बित्तिकै यो किन बाहिर आयो, यसलाई किन बाहिर निकालेको, जाऊ यिनीहरूलाई लिएर गइहाल भन्छ। तर उसले चाहिँ मान्दैन, भुइँमै सुतेर नाइ म जाँदिनँ, नाइ म जाँदिनँ भन्छ है। अनि त्यसको कजनले आएर उसलाई पिट्न थाल्छ के। अनि नाइ म जाँदिनँ, तैँले चोरेको कुरा मलाई दिन्, नत्र बेरसम्म म जाँदिनँ भनेर भन्छ। चोरेको कुरा, यो मेन्टल छ, मेरो नेफ्यू चाहिँ मेन्टल छ सानैदेखि नै, यसले केही पनि त्यो जे पनि बोल्न सक्छ, त्यस्तो केही पनि होइन भनेर भन्छ है। अनि मैले तँसँग के चोरेँ होला र, तँसँग के नै हुन्छ र भनेर आउँछ। तर मान्छेहरूले, बाहिरको मान्छेहरूले चाहिँ छ्या कस्तो रहेछ है, आफ्नै फ्यामिलीको उसहरूसँग पनि चोर्ने भनेर भनेर आउँछ। अनि त्यही ठ्याक्कै त्यसको कजनले उसलाई पिट्न थाले हुन्छ। पछाडिबाट ल्यान युवानले स्पेल गरेर उसलाई बचाउँछ है। तर त्यही पनि वेइ वेइसियानले चाहिँ आफूलाई चोट लागे जस्तै भुइँमा लोटेर मलाई यिनीहरूले मार्न खोजिरहेछन्, यिनीहरूले म माथि एकदम धेरै जेलेसी गर्छन्, अनि मलाई पनि यो घरबाट नि निकालिदिन खोजिरहेछन्, मलाई मार्न खोजिरहेछन् भन्दै बाहिरको मान्छेहरूको अगाडि चाहिँ सिम्प्याथी गेन गर्न खोजिरहेको हुन्छ है। अनि त्यसपछि यो पागल हो, यसको कुरा कसैले पनि नसुन्नुहोस् भनिरहेको हुन्छ। अनि उसले आफ्नो म्याडमले पनि कल्टिभेटरहरूलाई पनि यो पागल छ, यसको कुरा केही पनि नसुन्नुहोस् भनेर हुन्छ। अनि वेइ वेइसियानले पनि यदि तैँले अझै पनि मेरो कुराहरू स्टिल गरिस् भने मैले तेरो एउटा हात भाँचिदिन्छु भने हुन्छ है। अनि त्यही बेलामा चाहिँ त्यसको अङ्कलले पनि रुक बहुत भयो भनेर भनेपछि अनि उसले चाहिँ एउटा वाइनको जार झिकेर अनि जान्छ क्या त्यहाँबाट। अनि त्यो गइसकेपछि चाहिँ अनि तिनीहरूले चाहिँ साँझतिर चाहिँ हामीले कल्टिभेसन गर्नेछ, साँझतिर चाहिँ त्यसलाई मार्ने हो त्यो इभिल कुरालाई, हजुरहरू चाहिँ आफ्नो रुमबाट ननिस्किनु होला साँझको बेलामा, अनि बाहिर भएको केही पनि कुराहरू नछुनु होला है भनेर राम्रोसँग बताएर अनि निस्किन्छन् क्या, त्यहाँबाट जान्छन्। अनि त्यही बेलामा त्यसको छोराले चाहिँ त्यो साइकोले मलाई त्यस्तो त्यस्तो भन्यो, हजुरले केही पनि भन्नुहुन्न भनेर आउँछ। अनि त्यो बेलामा चुप लाग त, चुप लाएर बस, अहिले यहाँ के भइरहेछ भनेर भन्छ। अनि कल्टिभेटरहरू जान्छन्। अनि वेइवेसियन चाहिँ बाहिर बसेर वाइन खाइरहेको हुन्छ। अनि आफ्नो ह्यान्डमा हेर्छ कि कुनै पनि निशान गयो कि भनेर, तर एउटा पनि निशान जाँदैन के। अनि भनेपछि उसले चाहिँ ए मार्नै पर्छ त्यसो भए, यिनीहरूलाई चाहिँ सबैलाई मार्नुपर्छ जस्तो छ भन्छ। अनि त्यही बेलामा चाहिँ कल्टिभेटरहरू पनि बाहिर एउटा ब्ल्याक कलरको फ्ल्यागहरू निकालेर अनि जताततै लगाइरहेको हुन्छन् कि त्यो फ्ल्याग। वेइवेसियनले त्यो देख्छ। अनि देख्ने बित्तिकै अनि आफूले बनाएको कुरा चाहिँ याद आउँछ कि त्यो त्यस्तै फ्ल्याग त्यसले बनाएको रहेछ। अनि भन्छ त्यतिखेर मलाई मार्नको लागि सबै क्लानहरू मिलेर कस्तो गरिरहेको थिए त, आखिरी मेरो इक्विपमेन्टहरू चाहिँ युज गरिरहेको रहेछन् भनेर चाहिँ अनि उसले गएर एउटा फ्ल्याग झिकेर त्यो त्यसमा भएको कुराहरू हेर्न थालिरहेको हुन्छ कि ल्यान जिङ्गीले चाहिँ रोक, तैँले के गरिरहेको, त्यो त्यत्तिकै नछु भनेर हुन्छ है। अनि त्यसपछि त्यो तल झरेर हेर्न थाल्छ, मैले तँलाई पिट्छु, त्यो नचला भनेर भन्छ। नआए मैले हेर्छु, नआए मैले हेर्छु, मलाई यो चाहियो गरेर जिद्दी गर्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ युवान आएर के गरेर तैँले आफ्नो टेम्पर लुज गर्ने हो, उसँग आरामसँग बोल्न बोलेपछि भइहाल्छ नि भनेर भन्छ। अनि वेइवेसियनले चाहिँ त्यो फ्ल्यागमा हेरेर यो फ्ल्याग त मैले बनाए जस्तै छ, तर यहाँ स्पेल चाहिँ कम्प्लिट भएको रहेनछ, यो लाइन कम्प्लिट भएको रहेनछ, तर केही प्रब्लम छैन, यो त्यसै पनि यो वर्क गर्छ, यसको कारणले गर्दा कमसेकम 5 मिलसम्मको मासम्म चाहिँ यो काम गर्छ राम्रोसँग भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि युवानले चाहिँ रात परिसक्यो, तिमी अब आफ्नो रुममा जाऊ भनेर भन्छ है। अनि त्यही बेलामा चाहिँ युवानको ड्रेस देख्छ कि वेइवेसियनले। अनि त्यो ड्रेस देख्ने बित्तिकै उसलाई एउटा फिगरको याद आउँछ कि, अनि त्यो फिगर सम्झिरहन्छ है। अनि त्यही बेलामा अनि ऊ चाहिँ आफ्नो मुख मायुस बनाएर चाहिए अनि तल भुइँमा बस्छ है। अनि भुइँमा बसेर अनि त्यसपछि चाहिएन मलाई यो फ्ल्याग, यसमा पेन्ट गरेको कुराहरू पनि केही पनि कामको छैन भन्दै त्यसलाई त्यहीँ फालेर जान्छ है। अनि तिनीहरूले चाहिँ नि आफ्नो काम गर्न थाल्छन्। अनि त्यही बेलामा युवानलाई चाहिँ त्यो उसबाट चाहिँ कस्तो अर्कै फिल भइरहेको हुन्छ। अनि त्यो पछाडि फर्केर हेर्छ। अनि रात पर्छ है। अनि सबैजना चाहिँ एउटा एउटा फ्ल्याग छोपेर चाहिँ अनि सबैजना सबैतिर छतमा जताततै बसिरहेको हुन्छन् है। अनि त्यही बेलामा चाहिँ त्यो कजन आउँछ के, कजन आएर अनि तिनीहरूले पनि उस गरिरहेको छन्, आज त्यो साइकोलाई चाहिँ आजै नै सबक सिकाउनुपर्छ, त्यसलाई अब त्यसको रुममा गएर खोज्नु पऱ्यो, ऊ जा त्यो ब्ल्याक कलरको फ्ल्याग बोकेर आइज, तिनीहरू सबैले पनि ब्ल्याक कलरको फ्ल्यागहरू बोकेर बसेछन्, तिनीहरूलाई प्रोटेक्सन गर्छ, हामीलाई पनि यसैले प्रोटेक्सन गर्छ जा भनेर अनि आफ्नो मान्छेलाई लिन पठाउँछ कि। अनि उसले पनि गएर त्यो ब्ल्याक कलरको फ्ल्याग टिप्न जान्छ। अनि उतातिर चाहिँ वेइवेसियनले चाहिँ धुन बजाइरहेको हुन्छ। अनि युवानले त्यो धुन सुन्ने बित्तिकै यो धुन त मैले गुस्सुमा सुनेको थिएँ, तैँले सुनेको थिइस्, याद छ तँलाई भन्दै जिङ्गीलाई सोध्छ है। अनि जिङ्गीले नै यस्तो अफुल गीत त मैले सुनेको थिएन भनेर भन्छ। अनि वेइवेसियनले चाहिँ त्यो गीत गाएर भ्याएपछि त्यही फिगर सम्झिन्छ अनि लान्जाको नाम लिन्छ है। अनि त्यसपछि बाहिरतिर चाहिँ अब मान्छेहरूले चाहिँ त्यो अग्निको राजाले चाहिँ त्यो के अरे वेइवेसियनलाई चाहिँ तानेर रुममा लिएर जान्छ है। अनि त्यहाँ भुइँमा बसालिदिन्छ कि। अनि के भयो के भयो भन्दाखेरि अनि वेइवेसियनले चाहिँ ला मैले मास्क पनि लगाएको छैन, यिनीहरूले मलाई चिन्ने हो कि भन्ने भइरहेको हुन्छ। अनि त्यो योङ मास्टर त्यो अघि नैको कजनमाथि त भूत चढेको हुँदो रहेछ है। अनि त्यसपछि त्यसको मम्मी पनि आउँछिन्। मम्मी पनि आउने बित्तिकै आफ्नो छोरालाई देखेर ला मेरो छोरालाई यो सबै यसैले गरेको हो, यही वेइवेसियनले गरेको हो, किनभने यसले नै अघि नै दिउँसो मेरो छोराको हात पनि भाँचिदिन्छु भनिरहेको थियो, यसैले नै गरेको हो भनेर भनिरहेको हुन्छ। अनि फेरि युवानले चाहिँ बचाउन खोजिरहेको हुन्छ कि त्यस्तो कसरी भन्न सक्नुहुन्छ हजुरले, उसले केही पनि गरेको छैन, यसमाथि त इभिल स्पिरिटले हमला गरेको छ, यो जेन्टलम्यानले केही पनि गर्नुभएको छैन भनेर भन्दाखेरि तँलाई के थाहा, यो पहिला कल्टिभेट गर्थ्यो, यसले कति धेरै इभिल कुराहरू सिकेको छ, यसैले नै गरेको हुनुपर्छ भन्दै उसलाई पिट्न थाले हुन्छ कि। तर उसलाई बचाइहाल्छ है। अनि त्यही बेलामा पछाडिबाट चाहिँ त्यो मास्टर कराउन थाल्छ है। अनि उसको घाँटीमा पनि त्यो ब्ल्याक कलरको सिम्बलहरू देख्न मिल्छ कि। अनि त्यसपछि युवानले गएर अगाडिबाट स्पेल गर्छ अनि वेइवेसियनले चाहिँ पछाडिबाट स्पेल गर्छ है। तर वेइवेसियनले स्पेल गरेको देख्दैनन् कि। अनि त्यो पर्सन चाहिँ रोकिन्छ कि। अनि त्यही बेलामा चाहिँ वेइवेसियनले चाहिँ आफ्नो ह्यान्डमा चाहिँ केही फिल हुन्छ है। अनि उसले गएर चेस्टमा चेक गर्दाखेरि चाहिँ त्यही ब्ल्याक कलरको फ्ल्याग देख्छ।
अनि आफ्नो हातमा पनि त्यो अघि नैको निशान चाहिँ एउटा मेटिएको देख्छ कि। अनि त्यसपछि त्यसले भन्छ, तैँले त बल्लै बल्लै राम्रै भयो, तँलाई त यो डिजर्भ नै गर्थिस् भनेर भनेको हुन्छ। अनि त्यसपछि त्यो म्याडमले सोध्छ, यो मेरो छोरालाई के भएको हो भनेर भन्दाखेरि अनि युवानले चाहिँ केही भएको होइन, ऊ चाहिँ अहिले बेहोस मात्र भएको छ, उसलाई रुममा लगेर सुताउनुहोस् भनेर भन्छ। अनि म्याडमले तिमीहरू केही पनि काम गर्दा रहेनछौ, तिमीहरूलाई यहाँ मेरो एउटा छोरालाई पनि प्रोटेक्ट गर्न सकेनौ भनेर गाली गरेर हुन्छ। अनि वेइवेसियनले चाहिँ हजुरले के सोच्नु भएको छ, यिनीहरू हजुरको नोकर हो गाली गर्नलाई, हजुरको छोरा कति वर्षको भयो, यसलाई भनेको होइन रुमबाट बाहिर ननिस्किने, उसले ह्युमन ल्याङ्ग्वेज बुझ्दैन हो भन्दै कराइरहेको हुन्छ है। अनि त्यसपछि तैँले अझै बोल्छस्, बढी बोल्छस् भन्दै अनि आफ्नो बुढालाई चाहिँ थर्काउँदै हिँड्नुहोस् हजुर बाहिर हिँड्नुहोस्, यिनीहरू सबैलाई बाहिर निकाल्नुहोस् गरेर कराइरहेको हुन्छ है। को बुढा पनि बाहिर निस्किन्छ क्या। अनि तर अर्कै अर्कै एक्टिभिटी गरेर हुन्छ। अनि बाहिर निस्किने बित्तिकै त्यसले आफूसँग गएका सर्भेन्टहरूलाई चाहिँ सबैलाई मारिदिन थाल्छ कि। अनि हल्लाखोर हुन्छ है। अनि त्यसपछि सबैजना बाहिर आएर हेर्दाखेरि त त्यसमाथि भूत चढेको हुन्छ। अनि तिनीहरूले चाहिँ कल्टिभेटरहरूले चाहिँ रोक्नको लागि भनेर त्यसलाई बाँध्न थाल्छन् है। अनि त्यसपछि त्यही पनि त्यसले चाहिँ फुत्किन खोजिरहेको हुन्छ कि, मार्न खोजिरहेको हुन्छ। अनि त्यो सबै देखेपछि म्याडम फेरि त्यही बेहोस हुन्छ कि। अनि वेइवेसियन पनि पछाडि आएर त्यो सबै कुरा हेरिरहेको हुन्छ। अनि त्यसपछि ला अब यसलाई पनि सर्यो भन्ने हुन्छ है। अनि त्यसपछि यिनीहरूले चाहिँ अब ला के गर्ने, अब हामीले लान्जालाई बोलाउनु पर्छ भनेर आउँछ। अनि वेइवेसियनले लान्जालाई बोलाउने के अरे भनेर सोचेर आउँछ, पर्दैन पर्दैन भनेर आउँछ। अनि ऊ यहीँ नजिकै हुनुहुन्छ होला सायद, बोलाम छिटो छिटो सिग्नल पठायो भने चाँडै नै आउनुहुन्छ कि भनेर आउँछ। अनि वेइवेसियनले चाहिँ नाइ नाइ कि उसलाई बोलाउनु पर्दै पर्दैन भनेर आउँछ। तर उसको कुरा चाहिँ कसैले पनि नसुनिरहेको हुन्छन् कि। अनि यिनीहरूले चाहिँ सिग्नल पठाउँछन् है। वेइवेसियनले चाहिँ लान्जा आउँछ भनेर आफ्नो टाउको छोप्न थाल्छ कि। अनि उतातिर चाहिँ अब तिनजना म्याडमलाई पनि भित्र रुममै राखेको हुन्छ। अनि त्यसपछि त्यसको बाउ छोरालाई पनि बाँधेर उतातिर राखेको हुन्छ। अनि त्यसपछि तिनीहरूको नजिकको काम गर्ने त्यो टोङलाई पनि त्यहीँ राखेको हुन्छ कि भित्र नै। अनि त्यसपछि एउटा सर्भेन्टले आएर टोङ तिमीलाई के भयो भनेर जान थाले हुन्छ कि वेइवेसियनले उसलाई तानिहाल्छ, किनभने उसको घाँटीमा पनि त्यस्तै रेसाहरू देखिन थाल्छ। अनि उसको हात पनि चेन्ज भएको हुन्छ कि। त्यो ह्यान्डले चाहिँ आफूले आफूलाई नै मार्न थाल्छ कि टोङलाई, अनि आफूले आफूलाई नै घाँटी अट्ठाएर मारिदिन्छ कि। सबै देखेर अनि त्यहाँको सर्भेन्टले चाहिँ ला यहाँ त भूत छ भूत छ भनेर डराइरहेको हुन्छ है। युवानले चाहिँ तिनीहरू सबैको लेफ्ट ह्यान्ड ब्रोकन छ भनेर चाहिँ फाइन्ड आउट गर्छ है। अनि त्यही बेलामा वेइवेसियन चाहिँ उता बसेर हाँसिरहेको हुन्छ कि। अनि भन्छ म हाँस्न त खोजेको होइन, तर यो त्यसको बाउ नै होइन साँच्चीमै, अनि त्यो टोङ टोङ नै होइन, किनभने तिनीहरू कोही पनि लेफ्ट ह्यान्डेड छैनन्, तर तिनीहरूले सबैले लेफ्टको ह्यान्डको नै युज गरिरहेको थिए भनेर भनेपछि युवानलाई नै सम्झिन्छ के। टङले पनि आफूलाई लेफ्ट ह्यान्डले नै मारेको थियो, अनि उसले पनि उसको बाउले पनि सर्भेन्टहरूलाई लेफ्ट ह्यान्डले नै मारेको थियो भनेर अनि सबैजनालाई चाहिँ त्यहाँ भएकोलाई चाहिँ आफ्नो लेफ्ट ह्यान्ड चाहिँ माथि उठाउन लगाउँछ कि। अनि युवान र जिङ्गी सबै तिनीहरूको मेम्बरहरूले मिलेर ह्यान्ड चेक गर्छ है, तर म्याडमको ह्यान्ड चेक गरे हुँदैन। अनि त्यही बेलामा चाहिँ ऊ माथि भूत चढ्छ अनि एक्कासी युवानलाई हान्न के आएको हुन्छ। अनि वेइवेसियनले उसलाई बचाउँछ है। अनि सबै मान्छेहरूले चाहिँ त्यहाँ हल्लाखोर हुन्छ। अनि तिनीहरू कल्टिभेटरहरू अगाडि आएर अनि फाइट गर्न थाल्छन् है। अनि युवानले चाहिँ के भन्छ भने आफ्नो कपडा खोलेर चाहिँ यसलाई पिट, किनभने हाम्रो कपडामा चाहिँ तालिजमान छ भनेर भनेको हुन्छ। अनि त्यसले पनि त्यो कपडाहरूलाई चाहिँ सबै एउटा टेबलमा लटपटाइदिन्छ के त्यो म्याडमले नि। अनि यिनीहरू दुईजनाको सबैको बिचमा चाहिँ एकदम ठुलो फाइट हुन्छ। अनि त्यो म्याडमलाई चाहिँ यिनीहरूले चाहिँ रस्सी बाँधेर चाहिँ क्याप्चर गर्न खोजिरहेको हुन्छन् है, तर त्यो चाहिँ फुकिरहेको हुन्छ कि चाँडै नै। अनि वेइवेसियनले पनि आफ्नो चुट्की बजाएर है अनि तिनीहरू दुईजना अघिको बाउ छोरालाई चाहिँ छुट्याइदिन्छ कि। अनि त्यसपछि छुटिसकेपछि है अनि त्यो बाउ छोरा आएर अनि तिनीहरू तिनजनाको फाइट हुन सुरु गर्छ कि, आमा बाउ छोराको चाहिँ फाइट हुन्छ क्या त्यहीँ। अनि फाइट गरिरहेको बेलामा चाहिँ उतातिर सिग्नल देख्छ। अनि सिग्नल देखेर ऊ चाहिँ हिँड्न थाल्छ। अनि यतातिर चाहिँ फाइट भइरहेको हुन्छ है। अनि त्यसपछि त्यो म्याडमले चाहिँ फाइट जितेर अनि अब चाहिँ कल्टिभेटरहरूलाई चाहिँ हान्न थालेकी हुन्छ कि। अनि त्यही बेलामा चाहिँ वेइवेसियनले बचाउँछ है। अनि अर्कोचोटि पनि फेरि हान्न थाल्दाखेरि चाहिँ अर्कै एउटा म्याजिक आएर बचाएपछि वेइवेसियनले चाहिँ लान्जा आयो भनेर बुझेर है लुक्छ है। अनि ठ्याक्कै उतातिर हामीलाई चाहिँ ल्यान्जा आएको देखिन्छ कि। अनि सबै कल्टिभेटरहरूले पनि लान्जालाई देखेर खुसी हुन्छ। अनि वेइवेसियनले पनि लान्जालाई देखेर खुसी हुन्छ कि। अनि ल्यान्जाले चाहिँ आफ्नो बानी निकालेर चाहिँ त्यो बजाउन थाल्छ है। अनि त्यो गोस्टहरूलाई चाहिँ फ्रिज गर्छ है। अनि तिनीहरूलाई चाहिँ अनि उसले चाहिँ त्यो एउटा तलवार हुन्छ कि त्यहाँ चाहिँ, अनि त्यो तलवारलाई चाहिँ आफूतिर लिएर आउँछ कि। अनि वेइस्यानले चाहिँ लान्जालाई देखेर यो जहिले पनि फ्युनरलमा जानको लागि रेडी भए जस्तो किन रेडी भइरह होला भन्ने हुन्छ है। अनि लान्जाले चाहिँ त्यो तरबार आफू छिम लिएर आएर नि हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यही तालिजमानको चाहिँ इभिल कुरा हुन्छ कि इभिल हुन्छ। अनि यो चाहिँ इभिल स्पिरिटले गर्दा भएको होइन, यो चाहिँ एउटा इभिल स्पिरिचुअल टुल हो। यसभित्र चाहिँ त्यही ताबिजको चाहिँ कुराहरू इन्क्लुड गरेको थियो, त्यही भएर हो भनेर भनेको हुन्छ। अनि यिनीहरू मान्छेहरूले चाहिँ के त्यसो भए साँच्चीमै वेइस्यान जिन्दा नै छ त, यो त्यस्तो ताबिज अझै पनि जिन्दा छ भनेपछि त्यो पनि जिन्दा छ त भनेर यिनीहरूको बिचमा कुरा भइरहेको हुन्छ है। अनि त्यसपछि उतातिर चाहिँ हलचल हुन्छ सानो। अनि ल्यान्जा पनि त्यतातिर के हलचल भयो भन्दै हेर्न जान्छ। अनि त्यसपछि त्यहाँ पुगेर अनि बनबनै भन्छ, वेइस्यान के त्यो तिमी हौ भन्दै भनिरहेको हुन्छ है। अनि अर्को दिनको सिन देखाउँछ। अनि त्यसपछि त्यो एउटा पर्सनले चाहिँ हातमा गोल्ड उफार्दै अनि हिजो स्टोरी टेल गर्ने मान्छेलाई चाहिँ त्यो पैसा दिएर अनि जान्छ के। अनि त्यो स्टोरी टेलरले पनि वाह क्या मस्त पैसा कमाए 3 दिन कहानी सुनाएको उसमा भनेर हुन्छ। अनि बाहिर त्यही भिखारीलाई देखाइरहेको हुन्छ, त्यसले अझै पनि सोल तिमी आऊ, आत्मा तिमी आऊ भनिरहेको हुन्छ है। अनि त्यसपछि वेइस्यान पनि निस्किन्छ त्यहाँबाट। अनि उसको ह्यान्डबाट पनि त्यो तिनवटा निशान जान्छ कि। अनि बाँकी रहेको एउटा निशान चाहिँ को होला भनेर सोध्छ। अनि यत्तिकैमा एपिसोड सकिन्छ।